दुलाल ब्रदर्स भने अब हामी दुवैजना दुलाल भयौँ होइन, सबैजनाले दाजुभाइ हो कि भनेर पनि झुकिनुहुन्छ, सोध्नुहुन्छ। हामी दुवैजनाले सँगै पाउने र केही बिग्रिँदाखेरि पनि अब सँगै गाली खाने होइन।
सोझो अर्थमा भन्दाखेरि हामीले ठ्याक्क काम सके पछाडि सरक्क उठाएर ल्याएको जस्तै।
पापशाला चाहिँ खासमा अब त्यो शब्दकोशमा नभएको शब्द हो होइन।
अरूले के भन्छ भन्ने फोकस त्यो धेरै भएर चाहिँ त्यसमै हामी कैद छौँ क्या, त्योभन्दा बाहिर सोच्ने हामीसँग समय नै छैन।
नाटकले समाजसँग चाहिँ सम्बन्ध राख्छ है धेरै नै होइन।
म्यासेज नै दिनुपर्छ कलाले भन्ने पनि छैन। मान्छेको एकाग्रता अवधि छुट्याइदिएको छ, किनभने मान्छेलाई अलिक छोटो चिज मात्रै चाहिन्छ हेर्न होइन।
हो।
हरेक दिन चाहिँ राम्ररी रिहर्सल गर्न सकिएन भने राम्रो नाटक बन्दैन।
फलोइङ अनचार्टेड कन्भर्सेसन्सको लागि आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ, Prajwal Dulal, Sugam Dulal. All the world's a stage and all the men and women merely players, William Shakespeare. साहित्यका चारवटा विधाहरू हुने गर्छन्: कविता, नाटक, आख्यान र निबन्ध। नाटक केवल अभिनय मात्र होइन, यो त समाजको ऐना हो। यसै विधासँग सम्बन्ध राख्दै विभिन्न विषयमा हामी आज दुई अनुभवी व्यक्तिहरूसँग खुल्ला संवाद गर्दैछौँ। हाम्रो सोलाई अगाडि बढाउनुभन्दा अगाडि यस सोको अटायर स्पोन्सरसिपमा रहनुहुने पोसाक the step with style, Itahari RCT market, proprietor Bishnu Khadka. त्यसै गरी नेक्स्ट स्पोन्सरसिपमा हुनुहुन्छ Catalyst Skill Development and Research Centre, Virat Chowk. Prajwal, Sugam, यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
मैले अघि तपाईँहरूको यो इन्ट्रोमा त्यति धेरै तपाईँहरूको बारेमा परिचय चाहिँ दिन चाहिनँ, किन भन्दाखेरि मेरो पहिलो प्रश्न नै यो हुनेछ कि सुगमबाटै स्टार्ट गरौँ। सुगम दुलाल को हो?
अब यो अलि अप्ठ्यारो प्रश्नबाट सुरु गर्नुभयो तपाईँले। सुगम दुलालको अब अभ्यासरत मान्छे हो म होइन। हरेक चिज चाहिँ अब अभ्यास गर्दैछु र अझै भनौँ कलाको अभ्यास गर्दैछु र कला, रङ्गमञ्च, स्टोरी टेलिङ भनौँ न, यसलाई चाहिँ प्र्याक्टिस गर्दै र यही चिजबाट सेटिस्फ्याक्सन पनि मिलिरहेको छ। त्यही भएर एउटा आर्टको स्टुडेन्ट भन्न चाहन्छु।
स्टुडेन्ट भन्न चाहनुहुन्छ है प्रज्वल?
हजुर।
मेरो पनि लगभग लगभग उस्तै उस्तै हुन्छ होला सायद होइन परिचय, अब किनभने सानैदेखि सँगसँगै गर्दै गयौँ अनि चिजहरू पनि उस्तै उस्तै हो।
हजुर,
अब प्रज्वल दुलाल को हो भन्दाखेरि चाहिँ अब त्यही अब जस आफूभित्र भएको केही कुराहरू कलाको माध्यमबाट चाहिँ भन्न खोज्ने एउटा मान्छे हो कि।
तपाईँहरूलाई हाम्रो भ्युवर्सहरूले त धेरै जस्तो भ्युवर्सहरूले चिन्नु पनि भएको छ होला, तपाईँहरूको अनुहार फेस देखेको पनि हो होइन। अझ तपाईँहरूलाई जसले चाहिँ तपाईँहरूलाई रिकगनाइज गरेको छैन अहिलेसम्म, उहाँहरूको लागि चाहिँ तपाईँहरूसँग चाहिँ लङ लास्टिङ कुनै आइडेन्टिटी छ भने त्यो चाहिँ केसँग सम्बन्ध राख्दै हुन्छ होला?
अलिकति अझै मजाले बुझ्न पाएँ।
मैले भन्न खोजेको तपाईँहरूको आइडेन्टिटी जुन छ नि, यसलाई चाहिँ डाइरेक्टली भन्दा नाटकसँग सम्बन्ध राख्छ, त्यही कारणले गर्दा पनि हामी आज यहाँ छौँ है। सो दुवैजनालाई प्रश्न, सुगम र प्रज्वलको नाटकसँग सम्बन्ध चाहिँ कसरी बस्यो? सुगमबाट स्टार्ट गरौँ।
अब सुरुमा सुरुवाती दिनहरूमा चाहिँ त्यस्तो नाटकै गर्छु भन्ने थिएन।
हजुर,
हाम्रो इटहरीमा अब कलालय इटहरी भन्ने संस्थाले एउटा क्याम्पेन जस्तो स्कुल थिएटर भनेर बालबालिकाहरूको लागि एउटा त्यो थिएटर क्लासेस जस्तो सुरु गरेको थियो र त्यहाँ म पनि भर्ना भएँ र त्यसरी नै अब एउटा यङ एजमा सुरु गरियो अनि त्यही एउटा बानी हुँदै गयो, त्यही चिजले खुसी मिल्दै गयो अनि त्यस हजुर हजुर र त्यही कन्टिन्यू हुँदै गयो र अब अहिले पनि अब त्यही नै गर्दाखेरि सबैभन्दा बढी खुसी मिल्छ।
हो, रस भिज्दै गयो। हो, प्रज्वलको?
अब मैले चाहिँ अब सँगै कसरी भयौँ भन्ने कुरामा चाहिँ म चाहिँ अब कलेज पढिरहेको थिएँ, +2 भइरहेको थियो। अनि त्यतिखेर चाहिँ त्यहाँ एउटा कन्सर्ट भइरहेको थियो क्या। अनि कता सुनिरहेको थियो नाम चाहिँ कलालय इटहरी छ, नाटक हुन्छ भन्ने कुरा। अनि मैले चाहिँ त्यहाँ राजा दाईले भेटेँ क्या त्यो कन्सर्टमा। राजा श्रेष्ठ चाहिँ अहिले चाहिँ कलालय इटहरीको निर्देशक हुनुहुन्छ, आर्ट अफ लिभिङ योगतिर पनि हुनुहुन्छ।
योगतिर पनि हुनुहुन्छ।
अनि दाइले भन्नुभयो, सुगमसँग चाहिँ मेरो अलिअलि दोस्ती भइरहेको थियो। हामी चाहिँ त्योभन्दा अलिकति केही दिन अगाडि चाहिँ, केही समय अगाडि हामी चाहिँ इटहरी एफएममा चाहिँ एउटा कार्यक्रम गर्थ्यौँ क्या, गरौँ न त भनेर गरिन्थ्यो।
हजुर।
अनि त्यो कन्सर्टमा राज दाईसँग भेट भयो, राज श्रेष्ठ दाई। त्यहाँ त्यतिखेर चाहिँ स्कुल थिएटर 5 सिजन 5 चल्न लागेको रहेछ, सुरु हुन आँटेको रहेछ।
कति सालतिरको कुरा होला?
यो 74तिर होला है,
धेरै अगाडि।
74-75। अनि त्यो भइसकेपछि अनि दाइले अब भाइ के तिमी पनि नाटक गर्छौ भनेर भन्नुभयो। अनि अब होइन आफूलाई त्यो केही गर्न मन लाग्ने त्यो अब भइसकेपछि हुन्छ नि त भन्ने कुरा भयो। अनि त्यसपछि स्कुल थिएटर 5मा अब रिहर्सलहरू हुन थाल्यो। अनि त्यहाँबाट चाहिँ बिस्तारै बिस्तारै चाहिँ उसँग घुलमिल हुने, अनि घुलमिल हुने बिस्तारै अब सँगसँगै उसले अब सिकेका कुराहरू पनि ऊबाट पनि धेरै कुरा सिक्ने गर्ने। अनि हाम्रो सोनु सर, सोनु जयन्ती सर हुनुहुन्थ्यो, अनि उहाँबाट पनि धेरै कुराहरू लिँदै सँगै ग्रो हुँदै हुँदै त्यसरी अहिलेसम्म यहाँ छ।
अब हाम्रो अहिले विषयवस्तुमा त आइहाल्छ होला होइन, जुन यो एक्टिङ स्टारसँग रिलेट गर्दै तपाईँहरूलाई त दुलाल ब्रदर्स पनि भनेर चिन्छ होइन, त्यसको पछाडिको स्टोरी चाहिँ के छ?
अब दुलाल ब्रदर्स भने अब हामी दुवैजना दुलाल भयौँ होइन, सबैजनाले दाजुभाइ हो कि भनेर पनि झुकिनुहुन्छ, सोध्नुहुन्छ।
भाइले भन्नुहुन्छ।
अब हामी ठ्याक्कै पर्ने दाजुभाइ नभए पनि होइन, दाजुभाइ जस्तै नै छौँ।
आत्मीयताको हिसाबमा दाजुभाइ नै हो।
हजुर हजुर हजुर। र अब दुलाल ब्रदर्स भनेको चाहिँ अब हामीले एक्टिङ स्टारमा सँगै काम गर्दै जाँदा अब हामी लगभग एक्टिङ स्टारमा त्यहाँ मिलेरै पर्फर्मेन्सहरू रेडी गर्थ्यौँ र त्यो हुँदाखेरि चाहिँ अब त्यो मिलेरै काम गर्दै जाँदाखेरि अब त्यो क्रेडिट पनि हामी दुवैजनाले सँगै पाउने र केही बिग्रिँदाखेरि पनि अब सँगै गाली खाने होइन। त्यो हुँदाखेरि हामी दुवैजना एज अ टिम हामीले त्यहाँ काम गरेको हुँदा र पर्फर्मेन्सेसहरू या भनौँ हामीले केही इम्प्याक्ट अलिकति छोड्न सक्यौँ त्यहाँ। र त्यो हुँदाखेरि अब त्यहाँ जजेसहरूले चाहिँ अब दुलाल ब्रदर्स भनेर एउटा त्यसरी ट्याग दिनुभएको थियो र त्यो अब रियालिटी सो हेर्ने अब हामीलाई चिन्ने माया गरिदिनेहरूले अब त्यही कन्टिन्यू गर्दै दुलाल ब्रदर्स दुलाल ब्रदर्स भन्नुभयो होइन त।
त्यही हो, त्यही हो।
हाम्रो भ्युवर्सहरूको लागि थोरै अलिकति इन्फर्मेसन पनि हुनसक्छ होइन। उहाँहरू दुवैजना चाहिँ नेपालको एउटा ड्रामासँग रिलेटेड रियालिटी सो एक्टिङ स्टारमा हुनुहुन्थ्यो। एज अ मेन्टरसिप, मेन्टरको रूपमा अर राइटरको रूपमा अर एक्टिङ कोचको रूपमा हुनुहुन्थ्यो।
हो।
अनि उहाँहरूसँगको सहकार्यलाई एकदमै त्यही निर शाह अरू को पो हुनुहुन्थ्यो, ऋचा शर्मा हुनुहुन्थ्यो।
ऋचा शर्मा म्याम हुनुहुन्थ्यो, अनुप बराल सर हुनुहुन्थ्यो।
उहाँहरूले एकदमै धेरै प्रेज गर्नुभएको थियो। उहाँ तपाईँहरूलाई ब्याक स्टेजमा भए पनि मलाई याद छ अलिअलि त्यो पर्फर्मेन्स पछाडि चाहिँ राइटर को हो, मेन्टर को हो भन्ने खोजी भएको थियो।
हो।
मतलब त्यतिसम्म अलिकति फ्रुटफुल कुनै कन्टेन्ट दिएको कारणले गर्दा तपाईँहरूको नाम चिनिएको थियो है। तर त्यस अलावा पनि तपाईँहरूले विभिन्न समयमा विभिन्न ठाउँमा गएर विभिन्न प्रकारका नाटकहरू देखाउँदै आउनु भएको छ थिएटरमा, रङ्गमञ्चमा। त्यही सिलसिलामा आज पनि हाम्रो भेट हुनुको पछाडिको कारण पनि इटहरी ठाउँमै तपाईँहरूले पापशाला नाम गरेको
पापशाला हो, पापशाला हो।
पापशाला नाम गरेको ड्रामालाई चाहिँ प्रस्तुत गर्ने क्रममा हामीसँग भेट हुने मौका मिल्यो।
हो, मौका मिल्यो।
तपाईँहरूलाई सोझो अर्थमा भन्दाखेरि हामीले ठ्याक्क काम सके पछाडि सरक्क उठाएर ल्याएको जस्तै सिन बन्यो होइन
ओहो हो, त्यस्तै त्यस्तै
हजुर हजुर।
त।
भइरहेछ एकदम धुम्म धुम्म होइन,
हाम्रो
अब कुरा निक्लिहाल्यो है, पापशाला चाहिँ के हो?
नाटक भर्खर सकेर।
पापशाला अब सिधा रूपले भन्दा नाटकको नाम भयो होइन। पापशाला चाहिँ खासमा अब त्यो शब्दकोशमा नभएको शब्द हो होइन। पाठशालालाई हामीले पापशाला बनाएको हो र पापशालाको अर्थ भनेको अब जहाँ चाहिँ पापको गिन्ती हुन्छ होइन, पाप केलाइन्छ, पाप स्वीकारिन्छ। सो एउटा त्यस्तो सेटिङ भएको कारणले हामीले नाम किन पापशाला नबनाउने त भन्ने समूहले सोच्यौँ। त्यसरी हामीले नाम पापशाला भनेर राख्यौँ। यो चाहिँ खासमा ज्याँ पोल सार्त्र फ्रेन्च प्लेराइटले नो एक्जिट भन्ने एउटा प्ले लेख्नु भएको छ। त्यो प्लेलाई चाहिँ हामीले एडप्ट गरेर नेपाली कन्टेक्स्टको बनाएर नेपाली क्यारेक्टर्सहरू त्यसरी अलिकति सबै खाले अडियन्सले आत्मसात गरिदिउन्, अलिक स्वीकार्न सजिलो होस् भन्ने तरिकाले हामीले आफ्नै फ्लेभरहरू एड गरेर बनाएका छौँ र त्यसै क्रममा हजुरसँग भेट हुनु पुग्यो।
मैले पनि हेर्ने मौका पाएको थिएँ। अब तपाईँहरूलाई पनि थाहा छँदैछ, भ्युवर्सहरूलाई पनि थाहा भइहाल्यो। त्यसमा अलिकति सोझो अर्थमा भन्दा हेलको स्टोरी छ होइन त, होइन? त्यसलाई केही इलाबोरेट गर्न सकिन्छ? अरू मैले पनि एउटा कुरा जोड्न खोजेको चाहिँ अहिलेको जुन समाज छ नि, नेपाली समाज, ग्लोबल सोसाइटी सबैतिर मैले कता हो कसैको हो मलाई ठ्याक्कै नाम थाहा छैन, तर मैले कुनै किताबमा पढ्ने मौका पाएको थिएँ क्या, त्यसमा एउटा कोट्स थियो, मलाई त्यसले टच गरेको थियो, तर कुन अर्थमा टच गर्यो त्यो सबैलाई त्यही अर्थमा गर्छ भन्ने चाहिँ छैन होइन। कोट्स कस्तो थियो भने they create the heaven to sell the hell भन्ने थियो क्या। तपाईँहरूले सुन्नुभएको छ?
कता सुनेको जस्तो लाग्यो, ठ्याक्कै चाहिँ भन्न सकिनँ।
यसले त्यसलाई तपाईँहरूको कथामा चाहिँ, पापशालाको कथामा चाहिँ कता कता यो कुराहरूलाई पनि देखाउँछ, मतलब डाइरेक्टली नभए पनि अलिकति एउटा कुनै धारमा चाहिँ कनेक्ट गरेको जस्तो देखिन्छ। किनभने तपाईँहरूको कथासँग चाहिँ यति धेरै मर्म बोकेको छ कि एउटा हेलभित्र पनि अझै पनि मान्छेको जुन नेचर छ नि, ओरिजिनल नेचर, त्यही नै सो भएको जस्तो देखियो होइन त? प्रज्वल के भन्नुहुन्छ यसमा?
हजुर भनेको धेरै कुराहरू मिल्छ। अब नाटकमा चाहिँ अहिले पापशालाको कुरा गर्दै गर्दाखेरि चाहिँ अब हामी अहिले समाजमा होइन, अब हामी हाम्रो हाम्रो कर्म देखाउन थाल्छौँ, देखाउँछौँ अब होइन, जे देख्छ त्यही बिक्छ भन्ने छ नि त। अनि देखाउँदा देखाउँदै चाहिँ अब हामीले गरेका कर्महरू होइन, अनि हामी फेक पो भइरहेछौँ कि, हामी ढोङ पो गरिरहेछौँ कि भन्ने कुराहरू पनि अब यसले चाहिँ उजागर गर्छ होइन। अनि हाम्रो कमजोरीहरू, त्रुटिहरूले चाहिँ मानिसहरूको चाहिँ यो अरूले के भन्छन् भन्ने अरूको मूल्याङ्कनहरूबाट चाहिँ हाम्रो मानसिक स्थिति चाहिँ अब कैद गरेको चाहिँ भन्छ है नाटकले चाहिँ। अरूलाई के के राम्रो लाग्छ होइन, अनि हाम्रो त्रुटिहरू, हाम्रो कमजोरीहरू, अनि ती कुराहरू चाहिँ हामी धेरै फोकस, त्यहाँ धेरै फोकस भएर चाहिँ अरूले के भन्छ भन्ने फोकस त्यो धेरै भएर चाहिँ त्यसमै हामी कैद छौँ क्या, त्योभन्दा बाहिर सोच्ने हामीसँग समय नै छैन। अनि हामी चाहिँ त्यो भएको कारणले गर्दा एकअर्काप्रति चाहिँ हामी त्यही नै चाहिँ हेल हो कि भन्ने चाहिँ नाटकले चाहिँ भन्छ। मतलब मानिस नै मानिसको लागि कुनै एउटा कुट्नु होइन, एउटा यातना दिनु, एउटा सजाय दिनु चाहिँ मात्रै एउटा यातना होइन, तर मानिस नै मानिसको चाहिँ नर्क पो हो कि भन्ने चाहिँ भन्छ।
एकदम राम्रो। अब मैले थोरै अलिकति क्वेसन स्विच गर्न चाहेँ। अब म फेरि सुगमतिर आएँ है त ल। नाटकले समाजसँग चाहिँ सम्बन्ध राख्छ है धेरै नै होइन, हामीले देखेको समाजको व्यथा, कल्चर होइन, यसबाट पाउने जुन एउटा विकृतिको कुरा पनि हुन्छ है, विभिन्न तरिकाबाट प्रस्तुत गरिरहेको देखिन्छ, त्यही भएर पनि मान्छेहरूले रुचाउँछन्। डाइरेक्टली सम्बन्ध राख्छ भन्ने सबैलाई थाहा छ, तर कसरी राख्छ?
अब हामीले नाटकलाई सान्दर्भिक बनाउनु छ, मान्छेसँग कनेक्ट हुने बनाउनु छ, रेजोनेट गर्ने बनाउनु छ भने समाजभित्रकै पात्रहरू हामीले नाटकमा देखाउनुपर्छ। अलिकति लाउड देखाउनु पर्ला, अलि लार्जर देन लाइफ देखाउनु पर्ला, तर ती कुराहरू कतै न कतै हामीले समाजमा देखेको या हामीले आफैले भोगेको चिजहरू भइदियो भने मान्छेलाई त्यो स्वीकार्न सजिलो हुन्छ। त्यो हुँदाखेरि हामी धेरै पर, समाजभन्दा धेरै पर हामी अक्सर जाँदैनौँ। अब केही एब्स्ट्र्याक्ट चिजहरू हुन सक्छन्, केही अलौकिक, केही एब्स्ट्र्याक्ट कुराहरू भए होइन, सिम्बोलिक चिजहरू हुन सक्छन्, तर ती चिजहरू पनि कतै न कतै डिरेक्टली अर इन्डिरेक्टली समाजलाई नै हामीले देखाउन खोजिरहेको हुन्छौँ। सो त्यो हुँदाखेरि नाटक भनेको समाजभन्दा त्यति परको चिज हो जस्तो चाहिँ मलाई लाग्दैन। अब त्यो भन्दै गर्दाखेरि नाटकले समाजलाई रूपान्तरण गर्नुपर्छ आदि इत्यादि कुरा यस्तोमा चाहिँ म त्यति त्यो विश्वास चाहिँ गर्दिनँ, किनभने त्यो गर्नै पर्छ भन्ने छैन।
गर्नै पर्छ भन्ने लाग्दैन।
किनभने एउटा कलाको माध्यम हो, एउटा आर्ट हो, एउटा ब्युटी हो होइन। त्यसलाई चाहिँ अब हामीले एक्सपिरियन्स पनि हो। त्यो नाटकले चाहिँ एउटा सन्देश दिएर समाजमा केही उ गर्नुपर्छ हो, विकृति नै फैलाउनु भएन, अब खराब सन्देश दिनु भएन, तर एक्सपिरियन्स हो, एउटा ब्युटी हो। सो त्यसलाई चाहिँ मान्छेले कसरी पर्सिभ गर्छ भन्ने कुरा पनि हो। म्यासेज नै दिनुपर्छ कलाले भन्ने पनि छैन।
यसमा मैले एउटा फर्दर अरू क्वेसन पनि एड गरिहालेँ त। अब जस्तो रङ्गमञ्चको चाहिँ अलिकति प्रभावकारिता चाहिँ जब यो डिजिटल प्लेटफर्म आयो नि त्यस पछाडि अलिकति कम भएको हो कि जस्तो देखिन्छ होइन, पूर्वीय समाजमा हो अथवा पश्चिमी समाजमा पनि त्यस्तो लाग्छ लाग्दैन?
अब यसको दुवै पक्षहरू छन् होइन। अब पहिला पहिला अब डिजिटल्ली यति अब मान्छेहरू एक्टिभ नहुँदाखेरि या भनौँ अब टेक्नोलोजीको त्यस्तो भरपुर प्रयोग नहुँदाखेरि पनि नाटकहरू चलिरहेकै थिए, अहिले पनि चलिरहेकै छन्। अब मार्केटिङको हिसाबबाट हेर्ने हो भने, अब होइन नाटकलाई विज्ञापन गर्नुपर्ने हिसाबबाट हेर्ने हो भने अब नाटकलाई टेवा पुगेको छ यो डिजिटल टेक्नोलोजी, एआई आदि इत्यादि कुराहरू आएपछि। किनभने अहिले अब हात हातमा नाटककै ट्रेलरहरू बन्न थालेको छ, टिजरहरू बन्न थालेको छ होइन, नाटकको पनि भरपुर मार्केटिङहरू हुन थालेको छ। त्यसरी अब पुगेको पनि छ। अब त्यो भन्दै गर्दाखेरि अब अर्को पक्षबाट हेर्ने हो भने त्यसले मान्छेको एकाग्रता अवधि छोट्याइदिएको छ। किनभने मान्छेलाई अलिक छोटो चिज मात्रै चाहिन्छ हेर्न होइन, धेरै लामो चिज एउटै ठाउँमा बसेर हेरिरहन अप्ठ्यारो पर्छ।
हो,
त्यो हुँदाखेरि त्यो अटेन्सन स्प्यान नभइसकेपछि अब हलमा गएर 1 घन्टा 1.5 घन्टाको नाटक बसेर हेरिदिने मान्छेसँग त्यो धैर्यता गुम्दै गएको छ।
प्यासेन्स छैन
त्यो हुँदाखेरि ग्लोबली नै त्यो हुँदाखेरि अब हामीलाई पनि अब नाटक बनाउँदै गर्दा च्यालेन्ज के हुन्छ भन्दाखेरि कसरी हुन्छ मान्छेलाई अल्छी चाहिँ लाग्नु भएन।
ग्लोबली नै।
त्यो एकदम त्यो एउटा अलिकति त्यो कमर्सियल टच एड गर्नै पर्ने त्यो स्थिति पनि छ। होइन त?
हो।
प्रज्वलको विचारमा नेपालको रङ्गमञ्च अहिले कुन अवस्थामा छ?
अहिले अब नेपालभरि नै नाटकहरू भइरहेकै देख्छु, भइरहेको छ। दाइ दिदीहरू, अग्रज सरहरू, म्यामहरूले गरिरहनु भएको छ। ठिकठाकै छ जस्तो लाग्छ। एकदमै राम्रो उत्कृष्ट भन्न पनि अलिकति गाह्रै छ। त्यो चाहिँ अब नाटककै स्थिति पनि, नाटकको स्तर पनि, किनभने हामीलाई सरहरूले भन्नुहुन्थ्यो एकदम राम्रो राम्रो नाटकहरू बन्थे, किनभने सरहरूकै अग्रज सरहरूकै कुराहरू सुन्ने त हो।
एउटा
त्यो चाहिँ अलिकति छुटिरहेछ। अनि अघि सुगमले भने अनुसारै नाटकको एकदम जरा चाहिँ छुटेर अब त्यो हुक गर्ने स्थिति आयो नि त। अनि होइन एकदम केही साथीहरूले राम्रो कामहरू पनि गरिरहनु भएको छ, तर पनि काहीँ काहीँ चाहिँ त्यो एकदम धेरै नै कमर्सियल टचहरू आइदिएर होइन, अनि समय सान्दर्भिक नभइदिएर दर्शकहरू पनि त्यो लेभलले अडियन्सहरू नजान्नु भएर चाहिँ काहीँ काहीँ त्यो गुमिरहेछ। तर नाट्यकर्मीहरूले नाटक गरिरहनु भएको छ, राम्रो ठिकै ठिकठाक अवस्था भइरहेको छ जस्तो लाग्छ।
नेपालको रङ्गमञ्चमा नाटक गर्ने कलाकारलाई अब सस्टेनेबिलिटीको कुरा आउँछ नि त, त्यो अर्थमा चाहिँ कस्तो अवस्था छ?
त्यो चाहिँ गाह्रै छ जस्तो लाग्छ, किनभने एक महिना नाटक रिहर्सल गर्छौँ, बिहानदेखि बेलुकैसम्म होइन हुन्छ। अब काहीँ काहीँ पार्ट टाइम पनि हुनसक्छ, बेलुका बेलुका गर्न सकिन्छ, तर एक महिनामा फुल हरेक दिन चाहिँ राम्ररी रिहर्सल गर्न सकिएन भने राम्रो नाटक बन्दैन। अनि त्यसले चाहिँ समस्या चाहिँ घरको चुलो बाल्न पनि अनि घरको भाडा तिर्न पनि नआउने स्थिति पनि धेरै रङ्गकर्मीहरूको र धेरै ठाउँको थिएटरहरूमा त्यो छ।
त्यो चाहिँ देखिन्छ।
सस्टेनेबिलिटी त्यो त एकदम गाह्रो, त्यो त एकदम गाह्रो।
र त मलाई पर्सनली त्यति धेरै नलेज त छैन।
किनभने माइनर पनि बिहानदेखि बेलुका होइन, हामी कुनै पनि काम गऱ्यौँ भने मिनिमम चाहिँ खाना त बस्न चाहिँ हुन्छ, तर नाटकबाट चाहिँ त्यो चाहिँ गाह्रै स्थिति छ। काहीँ काहीँ भयो भने त हो होइन, त्यो चाहिँ छैन। अब त्यो चाहिँ समस्याको अब समाधान भन्नु कि अब त्यो चाहिँ अब हामी पनि कमजोरी होला होइन, एउटा समय सान्दर्भिक नाटक दिन सकिएन कि अहिले के भइरहेको छ, कुन स्थितिमा छ, त्यो लेभलले अडियन्सलाई हामीले गेन गर्न सकेनौँ कि। अघिको कुरा म जोड्न चाहन्छु, त्यो लाइभ नाटक चाहिँ पछिसम्म हुन्छ कि हुँदैन होइन, यसको लामो समयसम्म जान्छ जाँदैन भन्नु भयो नि, डिजिटल रिप्लेस गर्ला कि भने।
डिजिटल प्लेटफर्मले रिप्लेस गर्ला कि?
अब यसमा चाहिँ अलिकति धेरै चाहिँ जीवन्त कुरा हो यो, लाइभ कुरा हो यो, मान्छे नै बोल्छ त्यहाँ, हामी सास फेर्छौँ होइन, त्यो देखिन्छ। यो चाहिँ बढी चाहिँ होइन जीवन्त भएको कारणले गर्दा यो चाहिँ बढी चाहिँ अगाडि आउनुपर्ने हो होइन, अग्रतामा अगाडि सर्नुपर्ने हो।
हो।
तर अब किनभने नजिकै हामी देखिन्छौँ होइन, अनि हाम्रो हरेक अडियन्सका हरेक सेन्स अर्गनहरूले हामीलाई फिल गर्नुहुन्छ नि त होइन, जो स्टेजमा छ कलाकारलाई फिल गर्नुहुन्छ एकदम नजिकबाट भने त यो त राम्रो हुनुपर्ने हो जस्तो लाग्छ। तर समस्याहरू चाहिँ अब त्यही, अब हामीले यो चिज के हो, किनभने मैले अहिलेसम्म नाटक गर्दाखेरि एउटा सामान्य नाटक पनि यदि नयाँ अडियन्सले हेर्नुभयो भने ओहो के हो यो चिज, राम्रो छ भन्नुभएको मैले चाहिँ प्रतिक्रियाहरू धेरै पाउँछु क्या। सो एउटा नयाँ एक्सपिरियन्स त दिन्छ, मतलब एउटा अनुभव, एउटा नयाँ अनुभव दिन्छ क्या नाटकले चाहिँ, त्यो चाहिँ मलाई विश्वास लाग्छ। अनि त्यही भएर चाहिँ
हामी सबैलाई एउटा कुरा थाहा भएकै हो कि कतिपय कुराहरूमा हामीले अनुभव पनि गरेको हो। यो संसारमा जे कुरा पनि नि प्राकृतिक नै लङ लास्टिङ हुन्छ क्या।
मलाई पनि त्यो चाहिँ लाग्छ। अब हामीले त्यहाँ अब चुकेको हुनसक्छ, मार्केटिङमा देखाउनै सकेनौँ, नाटकै के हो त उहाँले हेर्नु नै भएको छैन, उहाँलाई ल्याउन सकिरहेको छैनौँ हामीले स्टेजसम्म, हलसम्म, विभिन्न समस्याहरूले भने हामीमा पनि केही न केही समस्याहरू चाहिँ छ।
हुनसक्छ।
किनभने यो जीवन्त कुरालाई एउटा होइन।
तर जुन जुन लङ लास्टिङ जाने कुरामा तपाईँले थोरै मेन्सन गर्नु, मलाई पनि थोरै क्लिक भयो। यो नाटक भनेको चाहिँ त्यहाँ मान्छे लाइभ हुन्छ, लाइभ एक्सप्रेसन हुन्छ। त्यो भनेको अलिकति मिडिया प्लेटफर्ममा हेरेको कुनै ड्रामा भन्दा बढी नेचुरल हुन्छ, बढी मान्छे प्लटभित्र छिरेको जस्तो देखिन्छ होइन।
हजुर हो।
अनि अर्को कुरा भनेको मान्छेले एउटा हलमा बसेर एउटा सर्टेन एलोकेटेड टाइम बिताइसक्दाखेरि त्यसको थिम के थियो त भन्ने कुरा पनि बुझेर निक्लिन्छ। तर कुनै डिजिटल प्लेटफर्ममा सो भइरहेको नाटकमा चाहिँ मान्छे अडियन्ससँग एउटा के राइट्स हुन्छ भने उनीहरूले चाहेको बेलामा छोड्न सक्छन्, जसले गर्दा कतिपय कुराहरू चाहिँ जुन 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 कलाले दिन खोजेको म्यासेज अर त्यसले दिन खोजेको जुन रुट कुरा छ नि त्यो चाहिँ मिस हुनसक्छ हो। सो यो हिसाबमा
अनि हो, अनि पात्रहरूलाई नजिकै चाहिँ त्यही रूपमा भेट्दाखेरि पनि त्यो अलिक आनन्दै आउँछ।
हो।
मैले पनि नाटक सरहरूको अग्रजहरूको नाटक हेर्दाखेरि आफूलाई फिल भयो क्या एज अ अडियन्स, त्यो गजबै फिल हुन्छ। यदि नाटक चाहिँ राम्रो बनेको छ समय सान्दर्भिक भने पात्रलाई त्यहीँ भेट्दा ओहो त्यो अनुभूति नै फरक हुन्छ क्या, अनि त्यसले पनि एउटा राम्रो फिल गर्छ।
म फेरि सुगमतिर आएँ ल। मैले तपाईँसँग थोरै अलिकति एक्टिङ स्टारसँग रिलेटेड जर्नीको बारेमा बुझ्न चाहेँ, के भन्नुहुन्छ?
एक्टिङ स्टारमा चाहिँ म बिचतिर एपिसोड 14-15 भइसकेपछि जोडिएको थिएँ। दाइले नै मलाई राइटिङको लागि चाहिँ भाइ मान्छे चाहिएको छ, तिमी भ्याउँछौ भनेर भन्नुभएको थियो। अनि त्यो बेला म पनि खाली खाली समयमै थिएँ। अनि अब अझ अब आफूलाई मन लाग्ने चिज पर्फर्मेन्सहरू लेख्नु भने, लाइभ पर्फर्मेन्सहरू भने अझै त्यो ड्रामा नै भयो नि त। सो ड्रामा लेख्नु पाउँदाखेरि त अब त्यो मेरो अझ स्ट्रेन्थ जस्तो पनि लाग्छ मलाई, अनि मजा पनि आउँछ। सो त्यो हुँदाखेरि गरौँ न त भनेर अनि त्यसरी नै म जोडिएको हो। र त्यहाँ जोडिँदै जाँदाखेरि अब धेरैवटा पर्फर्मेन्सेसहरू लेखियो, राम्रो प्रतिक्रियाहरू पनि आयो र त्यसले चाहिँ धेरै मलाई चाहिँ एउटा कन्फिडेन्स बुस्ट पनि गरेको छ, किनभने अब दिग्गज कलाकारहरू प्यानलमा हुनुहुन्थ्यो र गेस्ट जजहरू पनि, हजुर सम्बन्ध पनि बन्यो र गेस्ट जजहरू जो जो आउनुहुन्थ्यो उहाँहरूलाई पनि अब जतिवटा अब मैले लेखाएको थिएँ लगभग धेरैवटा पर्फर्मेन्सेसहरू चाहिँ उहाँहरूले याद गरिदिनु भयो, सोधिदिनु भयो कसले लेखेको भनेर प्रेज गरिदिनु भयो।
एउटा सम्बन्ध पनि बन्यो होला।
त्यो हुँदाखेरि चाहिँ म लेख्न सक्छु कि भन्ने त्यो एउटा कन्फिडेन्स मिलेको थियो त्यो बेला।
प्रज्वलको एक्सपिरियन्स?
म चाहिँ यता बलिदान गर्दै थिएँ चलचित्र, अनि त्यहाँ चाहिँ रिचा म्यामसँग कोएक्ट गर्नुपर्ने थियो मैले।
हामीले देख्यौँ।
अनि रिचा म्यामसँग अब त्यो गर्दै गर्दाखेरि राम्रो सम्बन्ध भइसकेपछि म्यामले चाहिँ मलाई एप्रोच गर्नुभयो, यता हुँदैछ एक्टिङ स्टार, त्यहाँ मेन्टरको जरुरी छ, त्यहाँ आउन भन्नुभयो। अनि उहाँले नै सुरुमा त अब यहीँ गरिरहेको होइन, ला अब के हो है काठमाडौँ अब धेरै दाईहरू सरहरू हुनुहुन्छ, अब कसो होला के होला भन्ने त सुरुमा त डरै भयो। अनि म्यामले चाहिँ फेरि फेरि भनिरहनु भइसकेपछि ओहो यस्तो भनिरहनु भएको छ, केही न केही त होइन अब किन भन्नुभएको होला भन्ने प्रश्नहरू आयो। अनि मैले धेरै सोचिनँ। अनि ठ्याक्कै त्यहाँ अब बलिदानको डबिङ पनि भइरहेको थियो, अनि यता सन्तोष सरले पनि बोलाउनु भयो ठ्याक्क, अनि रिचा म्यामले पनि चाहिँ बोलाउनु भयो। अनि त्यसपछि गएँ। गएपछि अब त्यहाँ acting coach as a acting mentor काम गरिरहेको थिएँ। अनि गर्दै गर्दाखेरि चाहिँ त्यहाँ एउटा राम्रो राइटरको होइन खाँचो भयो क्या, त्यो देखियो त्यहाँ। अनि त्यसपछि सुगमसँगै लामो समय गरिरहेको, राम्रो लेख्छ जस्तो मलाई लाग्छ क्या। अनि राम्रो लेख्ने मान्छेलाई होइन बोलाएर चाहिँ एउटा राम्रो राम्रो प्रस्तुतिहरू, राम्रो पर्फर्मेन्सहरू गरौँ न भन्ने मनमा लागिसकेपछि भाइले मैले अप्रोच गरेँ। अनि त्यसपछि त्यहाँ संयोगवश ऊ आएपछि एकदमै त्यहाँ झन्, किनभने एउटा राइटिङ चाहिँ राम्रो भएर आयो भने त्यसमा अझै चाहिँ पर्फर्मेन्सहरू राम्रो गर्न सकिन्छ नि त। अनि त्यो सुरुमा चाहिँ जग चाहिँ त राइटिङै हो। अनि त्यसपछि ऊ आइसकेपछि पनि त्यो एकदमै राम्रो भयो पर्फर्मेन्सहरू।
त्यो एलिट लेभलको प्रेज पाउनको लागि योग्य भयो सुगमको प्रेजेन्सले।
हजुर हजुर, निशा सरले पनि अब प्रेज गर्नुभयो, रिचा म्यामले पनि प्रेज गर्नुभयो, अनुप सरले पनि। अनि त्यो लाग्दाखेरि एकदम खुसी, एउटा सुनौलो अवसर थियो अनि राम्रो भयो, खुसी लाग्यो। अनि सँगै
चलचित्रको कुरा जोडिहाल्यो होइन, तपाईँले काम गरेका चलचित्र अब एउटा चाहिँ मैले हेर्ने मौका पाएको छु होइन। तपाईँले बाह्र गाउँ 2
हजुर, एक मात्रै थिइनँ।
एकमा पनि हुनुहुन्थ्यो तपाईँ? ए 2को लागि चाहिँ तपाईँसँग कोलाबोरेसन भएको छ सायद है।
हजुर हजुर।
त्यो के छ यसो अलिकति भन्न मिल्छ?
त्यो मैले बलिदान गरेँ, त्यसपछि एक्टिङ स्टार भयो। अनि मैले चाहिँ त्यही बाह्र गाउँमा 2मा एउटा क्यारेक्टर पोर्ट्रे गरेको छु, त्यही हो।
अरू कुनै प्रोजेक्ट?
मैले त्यसपछि अक्षरा गरेँ, विनयराज पौडेल सरको अक्षरा फिल्म गरेँ।
निरसा सर पनि हुनुहुन्छ?
ए अँ हो, निशा सर एक्टिङ स्टार पछि चाहिँ मैले ठ्याक्कै निशा सर ले एउटा विश्वास गरेर हामी दुवैजनालाई एउटा प्रोजेक्ट कमला मिस भन्ने प्रोजेक्टमा चाहिँ आबद्ध गराउनु भयो, त्यो चाहिँ राइटिङमा एज एन राइटरमा।
ए हजुर।
अनि त्यो चाहिँ कमला मिस चाहिँ साउनको 22 गते रिलिज हुँदैछ। अनि त्यसपछि मैले अक्षरा गरेँ विनयराज पौडेल सरको, जहाँ चाहिँ सुशील सिटौला होइन, न्यान्सी खड्का सर म्यामहरू हुनुहुन्छ। अनि त्यसपछि बाह्र गाउँ 2 चाहिँ मैले गरेँ, समीर सर हुनुहुन्छ। अनि अहिले चाहिँ एउटा फिल्ममा आबद्ध छु, तिन तिग्रे क्या बिग्रे भन्ने अमरदीप सापकोटा सरको डिरेक्सनमा अब यो लगतै साउनमा सुटिङमा जाँदैछ।
ठिक छ। अब यहीसँग रिलेट गर्दै सुगमलाई फेरि म अलिकति जोड्न चाहेँ। सुगमले एक्टिङ पनि गरिरहेकै हो होइन, अभिनय पनि अब इटरी कलालयबाट नै सुरुवात गरेको, अलिकति 9-10 वर्षको उमेरदेखि नै होला सायद।
हजुर।
त्यसपछि राइटिङतिर तपाईँलाई कुन कुराले चाहिँ अलिकति बढी पुस गर्यो अनि म चाहिँ यसमा बेटर हुन सक्छु है भन्ने कुरा कहिले फिल भयो?
अब सुरुवातमा चाहिँ एक्टिङ नै गर्न मन लाग्थ्यो। राइटिङप्रति त्यस्तो लगाव झुकाव त्यस्तो थिएन। तर अब एक्टिङ गर्नलाई चाहिँ केही कन्टेन्ट चाहिन्छ नि त। अनि अब नाटकमा सानै उमेरमा आबद्ध भइसकेपछि अब गर्न मन लाग्ने, तर के गर्ने त भन्ने छैन। अनि त्यो बेला अब त्यस्तो अब इन्टरनेटको एक्सेसहरू त्यस्तो पनि थिएन, त्यो खोजेर निकालेर कथाहरू त्यस्तो एक्सेसेबल पनि थिएन। त्यो हुँदाखेरि किताबहरू नाटकको त्यस्तो भन्ने पनि हुँदैन थियो। त्यो बेला चाहिँ अब के गर्ने त, गर्न त मन छ, लेखिदिने मान्छे त्यो नभइदिँदाखेरि चाहिँ यो आफै आफ्नै लागि लेखेर चाहिँ सुरु गरेँ। अब सुरुवाती दिनमा लेख्दाखेरि त जहिले आफूलाई नै मेन क्यारेक्टर बनाएर लेखिन्थ्यो होइन, म नै हो, यो मेरै लागि लेखिरहेको छु भनेरै लेखिन्थ्यो। सुरुवाती दिनमा चाहिँ त्यसरी नै आफ्ना लागि भनेर लेख्न थालियो। बिस्तारै जब त्यो अब मान्छेहरूले रुचाइदिन थाल्नुभयो, त्यसपछि चाहिँ मलाई अब त्यो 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 लेख्दाखेरि त्यो एउटा एउटा छुट्टै संसारमा पुगिन्छ नि त। लेख्दै गर्दा त्यो पात्रहरूको चिजहरू आफूसँग अलिकति बोकिन्छ र एउटा सोच्न बाध्य बनाउँछ ती, अनि त्यो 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 कल्पना गर्न पाइन्छ। त्यो त्यो हुँदाखेरि चाहिँ आफूले जन्माएको चिज जस्तो लाग्ने त्यो लेखेका कुराहरू होइन। त्यो त्यो हुँदाखेरि माया लाग्ने, त्यो हुँदाखेरि त्यस्तो माया लाग्दै गयो त्यो लेखेका कुराहरूको।
माया लाग्ने।
अनि कसैले त्यो मैले लेखेको चिज चाहिँ कसैले पोइन्ट आउट गरेर यो कुरा चाहिँ यस्तो सोचेर लेख्नु भएको होला है तपाईँले भनेर, अब त्यो मैले जे सोचेको त्यही कसैले भनिदिँदाखेरि चाहिँ एकदम अर्कै आनन्द मिल्ने होइन। अनि ओहो यो मान्छेले त्यो ठ्याक्कै बुझिदियो जस्तो लाग्ने, अनि यो मान्छे अनि त्यो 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 चिज त्यो आनन्दले नै ड्राइभ गर्दै लग्यो। र अब अहिले त्यसरी नै अरू अरू अब भन्दाखेरि पनि मैले मेन लेख्नु भनेको चाहिँ त्यही मान्छेहरूसम्म चाहिँ कनेक्ट भइदियोस् चिज, जे सोचेर लेखेको त्यो केही पुगिदियोस् मान्छेसम्म, केही सोचिदिउन् मान्छेले, काहीँ त्यो पात्रमा आफू भेटाइदिउन् मान्छेले या कोही भेटाइदिउन् भन्ने, त्यो नै हो लेख्ने मोटिभेसन।
आफूले लेखेको कुनै यस्तो स्टोरी टेलिङ जसलाई चाहिँ तपाईँले थिएटरमा उतारिसके पछाडि आफ्नो जुन ओरिजिनल मानसिकता थियो नि सुरुको, त्यसलाई पर्मानेन्टली चेन्ज गरेको कुनै त्यस्तो एक्सपिरियन्स छ जसले चाहिँ तपाईँलाई अलिकति सोच्न बाध्य बनायो आफ्नै क्रिएसन,
अब हजुर
जो चाहिँ तपाईँ अभिनयको रूपमा अभिनय गर्ने प्रोसेसभित्र पनि हुनसक्छ अथवा राइटिङ गर्दाको प्रोसेसमा पनि हुनसक्छ।
हजुर हजुर हो, यो चाहिँ सानै उमेरको चिजले चाहिँ धेरै इम्प्याक्ट पार्दो रहेछ जस्तो लाग्छ अहिले आउँदाखेरि। किनभने अब सानो उमेरमा त्यति धेरै सिद्धान्त हुँदैन नि त हामीले बोकेको, अनि त्यो बेला चाहिँ केही कुराले छोइदियो भने त्यो रहिरहन्छ।
हो।
सानो अब 9-10मा पढ्दा हो जस्तो लाग्छ, एउटा छाउपडीसँग सम्बन्धित मैले लेखेको थिएँ केही कुरा, एउटा नाटक थियो छोटो, स्कुलमा देखाएको थियौँ हामीले, र पछि त्यो एउटा इन्टर स्कुल कम्पिटिसनमा पनि देखाएको थियौँ र जितेको पनि थियौँ हामीले। अनि त्यो गर्दाखेरि चाहिँ अब एउटा दाजुको भूमिकामा थिएँ म, जो जो बहिनी चाहिँ यही छाउपडी प्रथा को चाहिँ एउटा भिक्टिम जस्तो हुनु परेर अब त्यो एउटा त्यस्तै कथा थियो होइन। र त्यो अलिकति वियोगान्त नाटक थियो, यो छाउपडीको अन्त्य गर्नुपर्छ भन्ने सन्देश थियो। त्यो चिज चाहिँ अब सानो उमेरमा भएको कारणले पनि होला, त्यो लेख्दै गर्दा र अभिनय गर्दै गर्दा त्यो चिजले चाहिँ यसरी छोइदियो, यसरी मैले त्यो चिजलाई चाहिँ अलिकति सायद मैले लिएँ कि अहिले पनि महिनावारीका कुराहरू भनौँ, यी कुराहरूले चाहिँ अलिकति मलाई अलिकति निचोर दिन्छ। मलाई चाहिँ यस्तो कुराहरू किन गरिन्छ जस्तो, या यी कुराहरू चाहिँ निर्मूल पार्न पाए पनि हुन्थ्यो, या ती कुराहरू चाहिँ रोक अन्धविश्वास भनौँ न त्यही।
महिनावारीप्रतिको अन्धविश्वास।
र त्यो महिला संवेदनाका कुराहरू चाहिँ महिनावारीसँग रिलेटेड र छाउपडी नै हुनु परेन, यही अब चाडपर्वका बेलामा होस् होइन, जो अलिकति अलिक टाढा राखिन्छ चाडपर्वमा, यी सबै यस्ता कुराहरू लाई चाहिँ अलिकति मलाई कनेक्ट भइहाल्छ ती चिजहरू। यसरी नै सायद केही कुराहरू चाहिँ नाटकले दिन्छ होला जस्तो लाग्छ, त्यो मान्छेलाई पनि, त्यो क्यारेक्टरलाई मात्रै होइन, त्यो राइटरलाई मात्रै होइन, मलाई नै पनि केही चाहिँ त्यो इम्प्याक्ट चाहिँ पारिरहेको हुन्छ त्यो हरेक सृजनाले।
म प्रज्वलतिर गएँ त। प्रज्वलको पनि एक्टिङदेखि बाहेक डाइरेक्सनमा पनि अलिअलि अनुभवहरू छन्। तपाईँले प्रस्तुत गरेका विभिन्न नाटकहरूमा डाइरेक्टरको भूमिका पनि रहन्छ। तपाईँ आफूलाई डाइरेक्टरको रूपमा कुन लेभलमा राख्नुहुन्छ?
अब एज अ कलाकार पनि, अब एज निर्देशक पनि चाहिँ म चाहिँ अब सिक्दैछु, गर्दैछु जस्तो नै लाग्छ मलाई। अब त्यस्तो अब यो लेभलमा भन्ने त त्यस्तो छैन, सिकिँदैछ, गरिँदैछ।
दुईटामा रोज्नु पर्दा?
म त एक्टिङै।
एक्टिङै हो। एक्टिङले नै मलाई यहाँ पुऱ्यायो भन्ने होला होइन?
त्यो पनि हो। अनि आनन्द मिल्छ त्यस अर्को पात्र गर्दै गर्दा आफूलाई बिर्सिन मन लाग्छ, बिर्सिन पाइन्छ।
हजुर।
अनि सबै कुराहरू बिर्सिन्छ अनि रमाइलो अनुभव हुन्छ। त्यही भएर।
नाटक गर्दै गर्दा होस् अथवा डाइरेक्सन गर्दै गर्दा तपाईँलाई आफ्नो नाटकमा लोकल टचको चाहिँ इम्पोर्टेन्स कतिको लाग्छ?
समय सान्दर्भिकको लोकल टच।
लोकल टच, रियालिटीसँग अलिकति क्लोज।
त्यो त हुनुपर्छ जस्तो लाग्छ।
जस्तो?
लोकल टच भएन भने त अब एकदमै बाहिर बाहिरका दुनियाँका कुरा ओ त्यो खै कुनै फर्म त्यस्तै हुन्छ नाटकका होइन, अलिकति त्यस्तै एब्सर्ड चिजहरू आउन सक्छ होइन। त्यो पनि त्यो विषयका प्लेहरू पनि गरिन्छ, गर्न पनि मन लाग्छ। तर हामीले कसलाई देखाउने हो त होइन, अनि कहाँ देखाउने हो, त्यो लोकालिटी, त्यो अडियन्सहरूकोसँग रिलेटेबल केही केही कुराहरू चाहिँ हुनुपर्छ जस्तो चाहिँ लाग्छ। कुनै कुनै एकाध नाटकहरू मात्रै अलिकति फरक दुनियाँका वा त्यो पनि हुनसक्छ भन्ने हो, तर त्यहाँ पनि केही छुन सक्ने चिजहरू भयो भने त रिलेट गर्नुहुन्छ अनि इन्जोय हुन्छ मान्छेहरूलाई पनि जस्तो लाग्छ।
अनि एक्टिङ गर्दै गर्दा जस्तो मैले अब जुन मैले हिजो सायद हेरेको पापशाला नाटकमा नै तपाईँलाई मैले एउटा क्यारेक्टरमा देखेँ नि त। अब रियलमा त तपाईँ त्यो क्यारेक्टर त ओभियसली होइन, कम्प्लिटली चाहिँ होइन। सो क्यारेक्टरमा त्यही क्यारेक्टरलाई चाहिँ म यस्तो हुनुपर्छ है भनेर आफूलाई ट्रान्सफर्म गर्नको लागि चाहिँ कसरी तयार हुनुहुन्छ आफू?
सुरुमा त स्क्रिप्ट नै पढ्नु पर्यो, कुन जनराको छ के छ भन्ने कुरा। अनि स्क्रिप्ट पढ्ने सुरुमा, अनि त्यसपछि अब स्क्रिप्ट बुझेर पात्र बुझ्ने। मेरो चाहिँ त्यसरी पहिले सुरुमा पात्र बुझ्यो, के रहेछ कसो रहेछ होइन, उसको इम्पोर्टेन्स के हो, उसको गोल के हो भन्ने कुरा बुझ्ने। अनि बुझिसकेपछि पढ्न थाल्ने, स्क्रिप्ट चाहिँ धेरैचोटि पढ्ने होइन। अनि त्यसपछि डिरेक्टरको अप्रोच के हो त त्यो कुरा बुझ्ने, के गर्न खोजेको, के देखाउन खोजेको हो। अनि डिरेक्टर र एक्टर चाहिँ एउटै पेजमा आइपुग्ने। अनि त्यसपछि अब क्यारेक्टर कस्तो हो भनेर चाहिँ बनाउन थाल्ने, जस्तै आफ्नै एक्सपिरियन्सहरू हुनसक्छ, अनुभवहरू होइन, भएका चिजहरू हुनसक्छ, त्यहाँ कहीँ छ कि होइन भने खोज्ने, को होला त यस्तै। स्क्रिप्ट पढ्दै जाँदाखेरि स्क्रिप्ट पढेको पढे पढेको पढे गरिसकेपछि त्यो कुनै एउटा पात्रले चाहिँ किन बोल्छ, त्यहाँबाट धेरै इन्फर्मेसनहरू निस्किसक्छ एउटा क्यारेक्टरको। सो त्यो इन्फर्मेसन निकालिसकेपछि चाहिँ आफ्नो अनुभवसँग पनि जोड्दै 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 गएर चाहिँ क्यारेक्टर बनाउन थाल्ने अनि बनाउन कोसिस गर्ने। अनि त्यहाँपछि चाहिँ अब रिहर्सल्स हुन्छन्, अनि बडी ल्याङ्ग्वेजका कुराहरू भयो होइन। अनि त्यो बिस्तारै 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 बुन्दै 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 त्यसरी पात्रलाई अगाडि बढाउने। त्यो
मैले त्यही प्रश्न सुगमलाई गरेँ भने
लगभग लगभग उस्तै उस्तै नै हो, किनभने अब हामीले सिक्ने थलो एउटै ठाउँबाट हामी अब सिक्दै सिक्दै आएको भएर लगभग अब टेक्निक पनि मेरो पनि त्यही हो। अब प्रायः मैले चाहिँ जति पनि नाटक गरेको छु त्यो चाहिँ आफैले लेखेको गरेको छु, मतलब अरूको स्क्रिप्टमा भन्दा धेरै चाहिँ आफ्नै स्क्रिप्टमा एक्टिङ गरेको भएर मलाई चाहिँ त्यो एउटा अलिकति सहज चाहिँ के भइदिन्छ भन्दा क्यारेक्टरको बारेमा, त्यसको ब्याक स्टोरी र त्यो डायलग किन यो क्यारेक्टरले बोल्दैछ, यी कुराहरू चाहिँ मलाई अरू एक्टरहरूभन्दा अलिकति बढी थाहा हुन्छ, किनभने लेखेको भएर त्यो बेनिफिट भइसकेको हुन्छ। त्यो हुँदाखेरि त्यो एउटा प्लस पोइन्ट चाहिँ हुन्छ। तर त्यसले कहिलेकाहीँ के गरिदिन्छ भन्दा अब आफैले लेखेको भनेको आफ्नै होराइजनभित्रको चिजहरू त आउने हो नि होइन। सो त्यो हुँदाखेरि एक्टिङ गर्दाखेरि चाहिँ प्रायः उस्तै उस्तै क्यारेक्टरहरू आइरहेको हुन्छ। मैले जन्माएका क्यारेक्टर्सहरू त लगभग उस्तै उस्तै नै हुन जान्छ नि त। अब त्यो हुँदाखेरि अरूले लेखेको स्क्रिप्टहरूमा गर्दाखेरि चाहिँ मलाई अलिकति च्यालेन्ज फिल हुन्छ र त्यस्ता स्क्रिप्टहरूमा चाहिँ मलाई पनि अझै बढी सन्तुष्टि मिल्छ गर्दाखेरि। र त्यस्तोमा चाहिँ बेला चाहिँ अब म ब्याक स्टोरीहरू खोज्ने र यो डायलग किन बोल्दैछ यो क्यारेक्टरले र यसको जब के हुनसक्छ, के गर्ला, के एक्टिभिटी होला त्यो लाइन्सहरूमा र बिट्विन the lines के होला, यिनै कुराहरू नै हो। र त्यही बाहिरी अपियरेन्स भन्दा पनि भित्र चाहिँ थट प्रोसेसमा चाहिँ अलिक बढी काम गर्न मन लाग्छ मलाई।
तपाईँले आफ्नो स्टोरी राइट गर्दै गर्दाखेरि यो पाटोलाई कतिको इजी रूपमा पाउनु भएको छ कि जब नाटकले चाहिँ एउटा कमिक सेन्सलाई पनि इन्ट्रोड्युस गरेर, जस्तो हामीले कमेडीको थ्रुबाट पनि कुनै सोसियल म्यासेज दिन त सक्छौँ, तर बढी च्यालेन्जिङ हुन चाहिँ सक्छ, त्यहाँनिर रिस्क पनि हुन्छ होला सायद मेरो विचारमा होइन, त्यसलाई तपाईँले कसरी लिनुभएको छ?
मलाई चाहिँ सोसल म्यासेज दिनको लागि चाहिँ सिरियस नै हुनुपर्छ जस्तो लाग्दैन। मैले चाहिँ प्राय ह्युमरकै बाटो लिएर केही कुरा छोडिरहेको हुन्छु, जे छोड्नुपर्छ थिमेटिक चिजहरू चाहिँ, किनभने कुनै सिरियस कुरालाई हामीले सिरियस टोनमै प्रेजेन्ट गर्नुपर्छ भन्ने छैन।
त्यो देखिन्छ पनि।
मलाई त अझ क्यारेक्टर्सहरूलाई डाइनोसर बनाइदिन मन लाग्छ, रुख बनाइदिन मन लाग्छ, जनावरहरू बनाइदिन मन लाग्छ, टेबल कुर्सीले बोल्दा कसरी बोल्लान्, यस्तै अलिकति त्यसरी ह्युमरस वेमा अलिकति आउट अफ the box गएर बनाउन मन लाग्छ सबै कुराहरू। र अलि र भइदियोस्, अलिकति सबैले सजिलै ग्र्याब गर्न सक्ने भइदियोस् भन्ने हो।
अपकमिङ कुनै नाटकसँगै रिलेटेड प्रोजेक्ट केहीमा काम भइरहेको छ? पापशाला बाहेक।
नाटक चाहिँ प्राय गर्ने भन्ने कुरा भइसकेपछि म लेख्न बस्छु, किनभने नाटक चाहिँ ठ्याक्कै अब नाटक यस्तो चिज हो जो चाहिँ मान्छेलाई पढ्नुहोस् न भनेर या कतै पब्लिस पनि हुने कुरा होइन, रिडेबल चिज होइन नि त त्यति नाटक। अब त्यति पब्लिस पनि गर्न मिल्दैन या किताबहरू पनि त्यस्तो नाटकको किताब भन्ने हुँदैन। नाटक भने गर्ने भइसकेपछि लेखिने कुरा हो। त्यो हुँदाखेरि अब हजुर त्यो केही आइडियाजहरू, अब त्यस्ता स्टोरीहरू केही छन् जसलाई चाहिँ एडप्ट गर्न मन छ होइन, जसलाई चाहिँ प्ले बनाउन मन छ स्टोरीहरू, तर अहिले ठ्याक्कै अब त्यो भनिहाल्ने अहिले स्थिति चाहिँ छैन।
स्पोन्टेनियस।
हजुर,
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिरै छौँ लगभग है। भनेपछि मैले प्रज्वललाई एउटा क्वेसन चाहिँ सोध्न मन लागेको छ मलाई। तपाईँ हुर्किनुभयो थिएटरमा, एक्टिङको दुनियाँभित्र, अहिले तपाईँ ठुलो पर्दामा पनि काम गर्दै हुनुहुन्छ। सो फिल्म लाइन र यो थिएटर बिचको सम्बन्ध तपाईँको एक्सपिरियन्ससँग जोडेर कस्तो रहेको छ, कतिको फरक पाउनुहुन्छ?
गर्ने काम चाहिँ एउटै हो, तर टेक्निकल्ली चाहिँ फरक मैले पाएँ। जस्तै अब नाटकमा चाहिँ लाइभ हुन्छ, सर बग्न पाइन्छ सुरुबाट अन्त्यसम्म। अब फिल्ममा चाहिँ त्यस्तो मजाले बग्न चाहिँ पाइँदैन, किनभने अब यदि नाटकमा चाहिँ सिन 1 हुन्छ भने 2 3 4 5 6 हुन्छ। अब फिल्ममा चाहिँ सिन कहिलेकाहीँ 6 हुनसक्छ, कहिलेकाहीँ सिन 90 हुनसक्छ, अनि कहिलेकाहीँ एकैचोटि सिन 25 भइदिन सक्छ। सो त्यो क्यारेक्टरको जर्नी कहाँ पुग्यो त 25मा हुँदा, अनि 75मा कहाँ छ, त्यो इमोसन्स डेलिभर गर्न सकिन्छ सकिँदैन भन्ने च्यालेन्जेस चाहिँ हो, र बग्न चाहिँ अलिक पाइँदैन। त नाटकमा चाहिँ सरर बग्न पाइन्छ, तर चिज चाहिँ फेरि गर्ने दुइटैमा चाहिँ एक्टिङै हो। तर मजा चाहिँ मलाई नाटकमै आउँछ।
तपाईँलाई अलिकति म तुच्छ भएर क्वेसन गरेँ भने प्रज्वल दुलालले दुईटामा के रोज्छ?
म चाहिँ नाटकै रोज्छु।
नाटक नै हो। त्यो भनेको चाहिँ तपाईँको
त्यो
आफूले आफूलाई चिनेको।
मलाई चाहिँ त्यसमै मजा आउँछ, किनभने सर बग्न पाउँदा चाहिँ आनन्द महसुस हुन्छ नि त, अनि जर्क हुँदैन काहीँ होइन, अनि त्यसको मजा चाहिँ हिँडिरहन पाउँदा चाहिँ रमाइलो लाग्छ।
अब हामी दुवैजना गेस्टसँग नाटकसँग रिलेटेड निकै कुरा गरियो, कति कुराहरू त अब गर्न बाँकी पनि थियो होला होइन, तर पनि अब एक किसिमको भ्युवर्सहरूलाई पनि कता कता वा मोनोटोनस पो भयो कि भनेर अन्त्य अन्त्यमा आउँदाखेरि थोरै अलिकति क्लोजली टक गर्दाखेरि तपाईँलाई नाटक बाहेक चाहिँ म सुगममा पनि आउँछु, नाटक बाहेक चाहिँ तपाईँ कस्तो हुनुहुन्छ मान्छे पर्सनल लाइफभित्र? तपाईँको हबिजहरू के के होलान्? अहिले म सुगममा एक पछाडि आउँछु, तपाईँ नै भनिदिनुहोस् न त।
नाटक बाहेक म के गर्छु भन्ने?
तपाईँको हबिजहरू के के छन्, इन्ट्रेस्ट केमा छ आफ्नो? तपाईँले बुझ्नुभयो, सबैजनाले बुझ्नुभयो।
हो, नाटक बाहेक अब घुम्न मन लाग्छ मलाई होइन, यसो समाज बुझ्न मन लाग्छ, अनि म्युजिकहरू सुन्न मन लाग्छ, किताबहरू पढ्न मन लाग्छ होइन।
प्रायः सबैको हुँदो रहेछ यो चाहिँ।
अनि नाटक बाहेक चाहिँ अहिले चाहिँ एक्सप्लोर गर्न मन लागेको चाहिँ नाटकमा त सर बग्न पाइन्छ, एउटा प्रस्तुति मजाले दिन पाइन्छ। फिल्ममा चाहिँ त्यो च्यालेन्जेसमा अघि मैले जुन भने त्यसमा चाहिँ राम्रो कसरी पर्फर्म गर्न सकिन्छ होला होइन, कसरी एक्टरहरूले चाहिँ मजाले पर्फर्म गरे, त्यो चाहिँ अझै धेरै एक्सप्लोर गर्न चाहिँ मन लाग्छ र त्यो चिजहरू चाहिँ खोजेर हेर्ने अझै धेरै सिक्ने।
तपाईँले चिने जानेको बुझेको देखेको नेपालको कुनै यस्तो एक्टर जसलाई तपाईँ हृदयदेखि नै रेस्पेक्ट गर्नुहुन्छ एक्टिङकै बेसिसमा, त्यस्तो कुनै नाम छ?
त्यो चाहिँ सौगात मल्ल नै हो अब, सौगात मल्ल। अनि थिएटरको चाहिँ मैले धेरै काम त हेर्न पाइनँ, तर केही केही चाहिँ हेरेँ। राजकुमार पुडासैनी पनि एकदमै मनपर्छ। नाटकमा जाने हो भने सुनिल पोखरेल सर, फिल्ममा चाहिँ अब सौगात मल्ल सर नै एकदमै उहाँ नै।
नै हो। अब म यही प्रश्नसहित सुगममा सरेँ है त।
इन्सपिरेसन,
इन्सपिरेसन।
त्यस्तो ठ्याक्कै इन्सपिरेसन त्यस्तो त हुनुहुन्न, तर पनि सिनियरहरूलाई हेर्ने हो अनि सिक्ने हो। अब म अलिकति राइटिङ अलिकति एक्टिङतिर भएको भएर खगेन्द्र लामिछाने, उहाँ लेख्नु पनि राम्रो हुन्छ, एक्टिङ पनि राम्रो गर्नुहुन्छ। त्यो कारणले खगेन्द्र लामिछाने चाहिँ म हेर्छु। एक्टिङमा अब विपिन कार्की हुनुभयो, एक्टिङ राइटिङ दुइटै हेर्दाखेरि खगेन्द्र लामिछाने उहाँहरूलाई अब हेर्दै अगाडि बढायो। त्यही भएर उहाँहरूलाई अहिले पनि निहालिरहेको हुन्छु, के के गर्नुहुन्छ कामहरू हेर्न मजा आउँछ।
मैले त्यही प्रश्न दोहोऱ्याएँ है त, तपाईँलाई ड्रामादेखि बाहेक तपाईँ पर्सनल लाइफमा कस्तो व्यक्ति हुनुहुन्छ आफूले आफूलाई चिन्दा?
अब पर्सनल लाइफमा मलाई चाहिँ धेरै थोक गर्न मन लाग्छ, धेरै ठाउँ पुगौँ जस्तो लाग्छ, धेरै नयाँ मान्छेहरू चिनौँ, अपरिचित मान्छेहरूसँग कुरा गर्न एकदम मजा आउँछ, उहाँहरूको जीवनको बारेमा सोध्न बुझ्न र चिने जानेको भन्दा पनि नचिनेको मान्छे जहाँ चाहिँ मलाई चाहिँ यो मान्छेले जज गर्छ भन्ने चाहिँ डर हुँदैन नि, त्यो स्पेस चाहिँ एकदमै ब्युटिफुल लाग्छ मलाई। सो त्यस्तो स्पेसमा चाहिँ एकदम खुलेर कुरा गर्न अनि कुराहरू बुझ्न, कथाहरू सुन्न मान्छेहरूको एकदमै रमाइलो लाग्छ। त्यसको लागि चाहिँ धेरै नयाँ ठाउँहरू पुग्नुपर्छ, नयाँ ठाउँहरू पुग्न त्यो मन हबी भनौँ, त्यही नै हो।
अब हामी हाम्रो सोको अन्तिम अन्तिममै छौँ। तपाईँहरूले हाम्रो भ्युवर्सहरूको लागि, हाम्रो टिमको लागि, मेरो लागि पालो गरेरै केही कुरा भनिदिन्छ, भन्न सक्नुहुन्छ?
कता सुगमबाट कि म भनौँ?
तपाईँबाट स्टार्ट गरौँ।
भ्युवर्सहरूको लागि चाहिँ अब एउटा राम्रो पूर्वमा चाहिँ हजुरहरूले एउटा सुरुवात गर्दै हुनुहुन्छ होइन, एउटा राम्रो पोडकास्ट यो चाहिँ राम्ररी ग्रो भएर चाहिँ निरन्तरता यसले पाओस् भन्ने मेरो कामना छ। एकदम राम्रो होस्। अनि भ्युवरहरूले पनि एउटा अथेन्टिक कुरा, जेन्युन कुराहरू हजुरले जुन आज एक्सपिरियन्स भयो नि हामीमा, त्यो कुराहरू चाहिँ हेर्नुहुन्छ अनि पछिका दिनमा पनि हेरिरहनु होस् भन्ने चाहन्छु। अनि एकदमै फलोस् फुलोस्
हजुरलाई धेरै धेरै धन्यवाद सुगमको।
जस्तो लाग्छ।
त्यही नै हो। अब दाइले धेरै कुरा भनिसक्नुभयो होइन।
अब अरू कुरा भन्नुपर्दाखेरि अब तपाईँले अब बोलाइदिएर यहाँ अब हामीलाई बोल्ने एउटा प्लेटफर्म दिनुभयो। यसै गरी अब जो जतिलाई बोल्ने इच्छा छ, जो जतिको आवाज सुनिनुपर्छ, उहाँहरूलाई पनि यस्तै प्लेटफर्महरू प्रदान गरिदिनु होला। So thank you so much.
मेरो तर्फबाट पनि मैले आजको हाम्रो अतिथिहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। त्यस अलावा अब यति समय लिएर तपाईँहरूले हाम्रो कार्यक्रमलाई हेरेर साथ दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी आगामी दिनहरूमा पनि यसरी नै अरू अझ चटपटासहित अथवा अलि फरक विधाको कन्टेन्टहरू लिएर आउनेछौँ। नमस्कार।